हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या? मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। मेरे गांव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे।
प्रितमले जाँदाखेरि एकदमै कन्फिडेन्स साथ लिएर गएको हो, त्यो सबैलाई थाहा छ होइन। स्टेजमा चढिसके पछाडि सबैको त्यो वाहवाही पाएपछि सबैभन्दा बढी सम्झना कसको आयो?
अब त्यत्रो ठुलो अब एउटा स्टेजमा गएर गाउँदाखेरि त आफ्नो फ्यान्सहरूको, आफ्नो प्यारेन्ट्सहरूको, अब सबैजनाको, साथीहरूको, सबैजनाको याद आयो।
बुवा मम्मीको आएन?
हजुर, बुवा मम्मीको, प्यारेन्ट्सको आयो।
अब नेपाल फर्किसकेपछि अब के आश लिएर फेरि फर्किन्छौ? विजेता बन्ने कि अथवा अलिक पछाडिबाटै आउट हुने?
विजेता बन्ने
आश सोच छ।
हजुर, अब आफूले मिहिनेत गर्छु, अब के हुन्छ त्यो त जजको।
तयारीको क्रममा कतिको साह्रो गाह्रो पर्यो?
अब साह्रो गाह्रो त त्यत्रो धेरै परेन, त्यो पनि अलिअलि त भइहाल्छ। त्यसपछि त्यहाँ सिक्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
अब त्यहाँ तिमी सँगसँगै धेरैजना कन्टेस्टेन्टहरू पनि थिए, त्यो मध्येमा सबैभन्दा घुलमिल भएको कोसँग त्यो छ कि छैन, अथवा कोहीसँग घुलमिल भएन?
सबैभन्दा माया लाग्ने भनेको चाहिँ मसँग मिल्ने साथी भनेको चाहिँ मेरो सान बाटुङ्गी भन्ने छ, ऊ धेरै मिल्छ मसँग।
यदि तिमी विजेता नभएर ऊ विजेता भयो भने तिमी के गर्छौ?
ऊ आउट भइसक्यो।
ए, आउट भइसक्यो हो? ए, भनेपछि आउट भएपछि तिमीलाई के भन्यो?
अब आउट भएपछि अब तिमी राम्रो गर, म त आउट भएँ, अब के गर्नु, तिमी चाहिँ अब अझ अगाडि बढ। उसको बाबा पनि पहिले सारेगामपामा हुनुहुन्छ र उसको बाबाले पनि भन्नुभएको छ कि तिमी धेरै माथिसम्म पुग्छौ, धेरै टप, तिमी टप वानै हुन सक्छौ भन्नुभएको छ।
अरू क्वेसन केही छ?
जस्तै तिमीलाई भाइ त्यहाँ बस्दाखेरि जुन अब साथीहरू धेरै छन् होइन, धेरै ठाउँको छन्, त्यो भाषाको केही प्रब्लमहरू त्यस्तो छ कि छैन?
अब भाषा त सबैजनाले हिन्दी नै बोल्नुहुन्छ त्यहाँ गएपछि, कोही बङ्गाली हुन्छ, कोही पन्जाबी हुनुहुन्छ, तर सबैजनाले बोल्ने चाहिँ हिन्दी नै बोल्नुभयो र मलाई हिन्दी पनि त्यति आउँदैन, तर पनि यसो काटकुट गरेर बोल्नु।
यता सँगै प्रितमको बुवा मम्मी पनि हुनुहुन्छ। छोराको यो सफलतामा तपाईँहरूको कतिको खुसी चाहिँ भइरहेको छ मनमा?
हामी खुसी छौँ छोराको यत्रो सफलता देखेर होइन, खुसी लागेको छ।
अस्तिको पालि मैले इन्टरभ्यू लिँदा लिँदै तपाईँ रुनु भएको थियो। छोराले त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कतिको आँसु झऱ्यो?
मलाई आँसु त्यति बेर भनेको आँसु आउँछ, अहिले पनि यो ठाउँमा पुग्दा पनि आँसु चाहिँ आइरहेको छ।
तिमी चाहिँ के भन्छौ मम्मीले अब आफ्नो सफलतामा पनि, हुन त सफलताको आँसु अर्कै हुन्छ, दुःखको आँसु अर्कै हुन्छ, तर पनि सफलतामा पनि आँसु झर्दाखेरि अलिकति मन त कोडिन्छ होइन?
हजुर हजुर हजुर।
तिमीलाई चाहिँ कस्तो हुन्छ?
अब मम्मी रुनु भएको चाहिँ मलाई लाग्छ कि एउटा खुसीको आँसु हो। र मलाई त्यस्तो हुँदैन, तर पनि आफ्नो मम्मी रुँदाखेरि अलिकति।
त्यो सफलताको लागि आँसु हो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
हस्, thank you. एकदमै सफलताको, अब फेरि गएर विनर भएर आउनुपर्छ है नेपालमा। हस्, thank you.
thank you.
ओहो,
अब एउटा जाने बेलामा नि एउटा राष्ट्रगीत गाइदियो, सक्यो।
कसको के गर्ने?
सक्नुहुन्छ
ब्याट्री
राष्ट्रगीत
ल अब नेपाली
हिन्दी गीत।
नेपाली
राष्ट्रिय गीत, राष्ट्रिय गान।
नेपाली।
गाएर
ल के हो त्यो? जहाँ छन् बुद्धका आँखा।
अब नेपाली गाउनु पर्यो है। अलिक पछाडि आउन हामी साथीहरू, क्यामेराम्यान साथीहरू सबै पछाडि आउनुहोस् त सबैजना।
देऊ देऊ देऊ, बधाई छ भाइलाई है।
हुँदैन।
हामी गरिरहेको छौँ, यहाँबाट प्रयास गरिरहेको छौँ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
यसको फेभरेट हो।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
कडा कडा कडा।